नमस्कार साथीहरू, नेपालको इतिहासबाट सोधिन सक्ने टपिक मध्ये किराँतकालबाट सोधिन सक्ने केही सम्भावित प्रश्न र तिनका उत्तर लिएर आज हामी उपस्थित भएका छौँ। प्रश्नोत्तर निम्न अनुसार रहेका छन्। प्रश्न नम्बर 1, किराँतको अर्थ के हुन्छ? किराँतको अर्थ पूर्वको मान्छे हुन्छ। प्रश्न नम्बर 2, नेपालमा राजतन्त्रको व्यवस्थित सुरुवात कुन कालमा भएको हो? नेपालमा राजतन्त्रको व्यवस्थित सुरुवात किराँत कालमा भएको हो। प्रश्न नम्बर 3, किराँतीहरूको राजधानी कहाँ हो? किराँतीहरूको राजधानी गोकर्ण हो। प्रश्न नम्बर 4, किराँतीहरूले गोपाल र महिषपाल वंशलाई हटाएर कति पुस्ताले शासन गरे? किराँतीहरूले गोपाल र महिषपाल वंशलाई हटाएर 32 पुस्ताले शासन गरे। प्रश्न नम्बर 5, प्रथम किराँती राजा को हुन्? प्रथम किराँती राजा एलम्बर हुन्। प्रश्न नम्बर 6, अन्तिम किराँती राजा को हुन्? अन्तिम किराँती राजा गस्ती हुन्। प्रश्न नम्बर 7, कुन किराँती राजाको पालामा किराँत रूपधारी शिव र अर्जुनबीच युद्ध भएको थियो? छैठौं किराँती राजा हुमतीको पालामा किराँत रूपधारी शिव र अर्जुनबीच युद्ध भएको थियो। प्रश्न नम्बर 8, गौतम बुद्ध कसको पालामा नेपाल आएका थिए? गौतम बुद्ध सातौं किराँती राजा जितेदास्तीको पालामा नेपाल आएका थिए। प्रश्न नम्बर 9, राइट वंशावली अनुसार महाभारत युद्धमा पाण्डवको पक्षमा लड्ने राजा को हुन्? राइट वंशावली अनुसार महाभारत युद्धमा पाण्डवको पक्षमा लड्ने राजा सातौं किराँती राजा जितेदास्ती हुन्। प्रश्न नम्बर 10, सम्राट अशोक कहिले नेपाल आएका थिए? सम्राट अशोक चौधौं किराँती राजा स्तुङ्गको पालामा नेपाल आएका थिए। प्रश्न नम्बर 11, सम्राट अशोकले आफ्नो छोरी चारुमतीको विवाह कोसँग गरिदिएका थिए? सम्राट अशोकले आफ्नो छोरी चारुमतीको विवाह उपत्यकाका क्षेत्रीय देवपालसँग गरिदिएका थिए। प्रश्न नम्बर 12, देवपाल र चारुमतीले उपत्यकामा बसाएको सहरको नाम के हो? देवपाल र चारुमतीले उपत्यकामा बसाएको सहरको नाम देवपाटन हो। प्रश्न नम्बर 13, गौतम बुद्धले नेपालमा कति शिष्य बनाएका थिए? गौतम बुद्धले नेपालमा 1350 जना शिष्य बनाएका थिए। साथीहरू, किराँत कालबाट परीक्षामा सोधिने प्रश्नहरू अत्यन्तै न्यून रहेका छन्। यदि यस भिडियोमा किराँतकाल सम्बन्धी कुनै प्रश्न छुटेको भए तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला। आजको लागि यति नै। धन्यवाद।